बाफियाको चिज जुन अहिले आइराखेको चाहिँ छ, यदि बाफिया चाहिँ एज it is हिसाबमा अहिले ड्राफ्ट गरे अनुसार चाहिँ सामान्य पूर्व प्रधानमन्त्रीज्यू यदि अनुसार चाहिँ अगाडि बढ्ने हो भने it will be disaster हजुरको। यो चाहिँ भन्नाले जस्तो हामीहरूको के भइरहेछ भने
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
म एउटा सानो उदाहरण चाहिँ म भन्न चाहिँ चाहेँ। अहिलेको व्यवस्थाले के छ भने सपोज एउटा त ब्याङ्कर र चाहिँ व्यवसायी छुट्याउने भनेको छ, त्यो कति भन्नाले चाहिँ एउटा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। एकातिर जस्तो 51% चाहिँ बैंक तथा वित्तीय संस्थाको ओनरसिप चाहिँ कसैले होल्ड ऊ चाहिँ 51% राख्नुपर्छ ताकि बैंक तथा वित्तीय संस्थाहरू भन्नाले चाहिँ अलिकति बिना भन्नाले चाहिँ भनौँ न त्यो संस्थाप्रति माया नगर्ने मान्छेहरू चाहिँ आयो भने त्यसले चाहिँ आउने चाहिँ रिजल्ट के होला भन्ने हिसाबले 51% राखेको चाहिँ छ। र अर्को एउटा यहाँले हेर्नुभयो भने सम्बद्ध पक्ष भनेर एउटा चाहिँ डेफिनेसन राखेको छ। त्यो सम्बद्ध पक्ष भनेर चाहिँ त्यो डिफाइन गरेको अहिलेको जुन डेफिनेसन छ त्यसमा के छ भने सपोज म 1% चाहिँ मैले चाहिँ कुनै बैंक तथा वित्तीय संस्थामा मैले चाहिँ सेयर होल्डिङ चाहिँ लिएको छु र मेरो छोराको सपोज उसको कुनै एउटा चाहिँ प्राइभेट कम्पनीमा चाहिँ उसको 10% चाहिँ छ र 90% चाहिँ ऊ चाहिँ अरू पब्लिकहरूको चाहिँ भन्नाले लगानी गरेर कुनै एउटा चाहिँ कम्पनी उद्योग धन्दा चाहिँ चलाएको चाहिँ छ भने त्यो मेरो छोराको चाहिँ त्यो कम्पनीमा मात्रै 10% चाहिँ छ। त्यो 10%को कारणबाट त्यो इन्डस्ट्री अथवा त्यो व्यवसाय अथवा त्यो संस्थाले इन्टायर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिन चाहिँ नपाउने चाहिँ व्यवस्था चाहिँ छ। हामी इमेजिन गरौँ यदि त्यस्तो चाहिँ हो भने आइदर जस्तो चाहिँ मेरो 1% छ भने मैले चाहिँ मेरो सेयर चाहिँ बिक्री गर्नु पर्यो। अहिलेको सेयर बजारमा यदि सबै भन्नाले हाम्रो प्रमोटर सेयरहरू यदि मार्केटमा चाहिँ दिने हो भने बजारको हालत चाहिँ के होला? र यदि होइन ल हामी चाहिँ कुनै यो संस्थाको चाहिँ पैसा तिर्दियौँ भनेर भन्यो भने वास्तवमा करिब 300 भन्दा बढी 1% भन्दा बढी बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने चाहिँ प्रमोटर चाहिँ छन् र मलाई लाग्छ धेरै करिब करिब 50% जति भन्नाले भन्दा बढी चाहिँ वास्तवमा त्यो जुन 300 भन्दा बढीको चाहिँ व्यक्तिहरूको चाहिँ अब चाहे उद्योग भनौँ व्यवसाय भनौँ वास्तवमा त्यसले चाहिँ भन्नाले यो इन्टायर चाहे रेभिन्यू चाहिँ बढाउने कुरा भनौँ, चाहे भन्नाले चाहिँ रोजगारी सिर्जना गर्ने भनौँ, चाहे राजा यो पूर्व हरेक चिज चाहिँ वास्तवमा त्यसैबाट कन्ट्रिब्युसन भएको छ। त्यसले गर्दा म सामान्य पूर्व प्रधानमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यो बाफियाको चाहिँ इस्यु चाहिँ वास्तवमा हामीहरूले के देखेको चाहिँ छौँ भने जस्तो संसदमा धेरै पटक चाहिँ कुरा पनि भएको छ र फेरि हामी चाहिँ त्यहाँ भन्नाले डिफ्रेन्ट सेक्टरको चाहिँ आइज विज्ञको रूपमा चाहिँ जाने सुझाव दिने पनि भएको छ। तर सुझावहरू पनि के छ भने त्यो विज्ञ अनुसारको चाहिँ सुझाव भएको छ, इन्टायर इकोनोमीमा चाहिँ यसको असर के पर्ला भन्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ सुझावहरू पनि वास्तवमा चाहिँ आएको चाहिँ छैन जस्तो लाग्छ। त्यसले गर्दा यो बाफियाको जुन इस्यु चाहिँ छ, यो बाफियाको इस्युलाई जुन यो सम्बद्ध पक्ष भन्ने यहाँले हेर्नुभयो भने त्यो अहिलेको जुन एउटा डेफिनेसन छ सम्बद्ध पक्ष, यदि त्यो बाफियामा त्यो चिज चाहिँ राख्ने हो भने आइदर हामी अहिले भएका चाहिँ उद्योगधन्दा चाहिँ क्लोज गर्नुपर्ने हुन्छ अथवा भन्नाले यो बैंक तथा वित्तीय संस्थाको प्रमोटर सेयरहरू चाहिँ ऊ गराउनु पर्ने हुन्छ। त्यसले गर्दा मेरो एउटा चाहिँ के छ भने यो डेफिनेसन वास्तवमा अहिले एक्जिस्टिङ भएको नै डेफिनेसनलाई चाहिँ कायम गरेर हामी चाहिँ प्रत्येक वर्ष चाहिँ हामी चाहिँ कमसेकम चाहिँ डाइल्युट गर्न दिउँ। 15 वर्षपछि सपोज 5% चाहिँ प्रत्येक वर्ष सपोज प्रमोटर सेयरबाट हामी डाइल्युट गर्न दियौँ भने अटोमेटिक रूपमा चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ डाइल्युट भएर बैंक तथा व्यवसायी र चाहिँ ऊहरू अटोमेटिक रूपमा चाहिँ वास्तवमा चाहिँ त्यो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।